आहा, मलाई त साँच्चै सुत्केरी भएको जस्तै फिलिङ आयो।
एकपटक पेट छाम न, बच्चा चलेको छ कि? मलाई आनन्दले तपाईँको नक्कली गर्भवती बुहारीको खुट्टामा तेल लगाउन दिनुस्।
के भनिस् रे? नक्कली गर्भवती रे?
भाउजूले त मेरो बुहारी दुई जिउकी भई मैले नाति नातिना खेलाउन पाउँछु भनेर मक्ख परेको थिइन् त।
तपाईँ यसरी आवेगमा नआउनुहोस्। बसन्ती दाईको र मधु भाउजूको बिहे नगर्नुको एउटा बाध्यता थियो।
ती पापीहरूलाई मैले 9 डाँडा कटाउँछु। म सोझी छु, केही पनि जान्दिनँ भनेर मलाई फसाउन खोज्ने?
मधुको नक्कली पेट रहेछ भनेर अहिले आमाले पनि थाहा पाइसकेका छन्। बसन्त र मधुले शिशिरलाई भनिसकेपछि शिशिरले आमालाई भनेका थिए। त्यस्तै गरी आमासँगै बुबा सबैजना गरी यो कुरा मधु र बसन्तको आमासम्म पुग्यो। त्यसपछि मधु र बसन्तको नक्कली पेट सबै कुरा यो यथार्थ खुलिसकेपछि आमा एकदमै धेरै रिसाएका छन्। उता भने देवर बाबुले भने भइगयो भाउजू, अब यस्तो गर्नु पर्दैन भनेर पनि धेरै सम्झाइरहेका थिए। तर पनि आमा कालो बोको खोज्न जाँदाखेरि भने यसरी भनेका थिए, अब मधु र बसन्तको पेटमा बच्चा छैन भनेर थाहा पाइसकेपछि आ होइन होला, तिमीले कहिले चाहिँ हाम्रो राम्रो सोचेका छौ र भनेका थिए। लास्टमा शिशिरको आमा छोराले भनिसकेपछि अब तिनीहरूलाई म डाँडो कटाउँछु भनेर आमा तात्तिएर त्यहाँ घरबाट बाटोबाट तात्तिएर घर हिँडेका छन्। साथीहरू, अब के हुन्छ होला त? बसन्त र मधुको नक्कली पेट थाहा पाइसकेपछि अब आमाले के गर्छन् होला त? त्यो हेर्नको लागि भने हामीले अझै एक हप्ता कुर्नै पर्ने हुन्छ। साथीहरू, आजको भिडियो यही थियो। भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनु होला।